नमस्कार, कार्यक्रम मेरो विचारमा यहाँलाई स्वागत छ। म अशोक अधिकारी। कार्यक्रम मेरो विचारमा हामी हाम्रो व्यक्तिगत धारणा पस्कँदैनौँ। यो कार्यक्रम हाम्रो व्यक्तिगत धारणा पस्कने कार्यक्रम पनि होइन। यस कार्यक्रममा हामी बिल्कुलै तपाईँहरूको स्वतन्त्र विचारलाई प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रममा हामी तपाईँहरूको विचारलाई प्रस्तुत गर्ने माध्यम बन्दछौँ र यसै सिलसिलामा आज हामी मैती देवी चोकमा उपस्थित भएका छौँ र यहीबाट हामी तपाईँहरूको स्वतन्त्र विचार प्रस्तुत गर्नेछौँ।
एकदमै गाह्रो भएको छ हेर्नुहोस्। जुनसुकै होस्, एल्मुनियमको भयो, उसको भयो होइन, यो रेलिङ सटरहरू भयो, जुनसुकै पनि हाम्रो यो अहिले आजकल यो गर्नलाई धेरै गाह्रो छ। त्यही हुनाले हाम्रो यो चाहिँ नि कामदारको चाहिँ नि अति आवश्यक छ, कामदारको चाहिँ अति आवश्यक छ। यो हाम्रो मेटल सम्बन्धी चाहिँ नि प्रायः धेरै सुक्खा जस्तै भइसक्यो क्या कामदारले गर्दाखेरि चाहिँ हेर्नुहोस् गर्दाखेरि।
युवाहरू विदेशी क्रम चाहिँ नि
युवाहरू विदेशी क्रमले यो बढी विदेशी क्रमले गर्दाखेरि नै हाम्रो विदेशी क्रमले गर्दाखेरि नै यो खास यस्तो भएको हो कि जति अलिकति युवाहरू सिका हामी यो ठाउँ आउँछन्, काम गर्छन्, 2 महिना 4 महिना काम गर्छन् होइन, काम गरेर अलिकति जान्यो, जानिसकेपछि कोही मलेसिया कोही अरब कन्ट्रीतिर जम्मै जान्छन् कि यो जाने कारणले गर्दाखेरि पनि हाम्रो यो मेटल सम्बन्धीलाई चाहिँ एकदम गाह्रो भइरहेछ, गरिरहेछ।
हिन्दू धर्म आस्था छ होइन। अब हिन्दू धर्म आस्था हुँदा हुँदा पनि यहाँ राजनीति विकृतिले गर्दा र धेरैजसो यहाँ नेपालीहरूलाई क्रिस्चियनहरूले किनेर, स्कुलमा मास्टरहरूले किनेर, कर्मचारी किनेर सबै गरेर हाम्रो धर्म अलि नाश गर्न खोजिरहेको छ। हाम्रो बालबालिकादेखि सानो स्कुलबाट पनि एउटा क्रिस्चियन धर्मको भनेर रातो रातो टोपी लगाएर क्रिस्चियन धर्म प्रचार गर्न लागिरहेको छ। त्यो भएर चाहिँ नरहनु हो। स्कुलमा अहिले स्वतन्त्र रूपले हुनुपर्ने, त्यो स्वतन्त्र छैन।
के गरिदियो भने चाहिँ नि धर्म बस्थ्यो होला त त्यसो भए तपाईँ?
आफ्नो चरित्रमा अलि राजनीतिक केहरूले आफ्नो शरीर आफ्नो धर्म परम्परा नछोडेर एकदम चरित्रवान भएर देखाउनु पर्ने थियो राजनीतिहरूले। त्यो राजनीति देखाएनन् के, त्यो चाहिँ यो छाडा गरे हाम्रो धर्मलाई अलि उन्मूलन गर्ने खालको चाहिँ भयो।
मिडियाहरूले बाटोमा हिँड्दाखेरि बटवारेहरूलाई जसरी इन्टरभ्यू लिने होइन, अनि इन्टरभ्यू लिँदाखेरि कस्तो लिने भने जसले राम्रो बोलिरहेछ, राम्रो पक्षमा बोलिरहेछ, जुन ढङ्गले चाहिँ त्यो जसले हान्न खोजेको, जोड्न खोजेको कुरोहरूलाई चाहिँ त्यहाँ त्यो मिडियाले चाहिँ त्यहाँ लगेर प्लस गरोस् भनेर भन्दाखेरि त्यो चाहिँ त्यो जति बोलिरहेको त्यो यात्रुहरूले, बाटोमा हिँड्ने यात्रुहरूले उहाँहरूको चाहिँ त्यो काटिएको हुन्छ क्या। जसले नराम्रो ढङ्गले गाली गरेको छ होइन, त्यो यात्रुहरू जेपिटी बोलिरहेको छ, त्यस्तो त्यस्तोहरू चाहिँ लिएर राखिदिरहेको छ। अनि फेरि मिडियाहरूले चाहिँ यसरी सोध्ने क्रममा कसरी सोधेको छ भने ओ अगाडि तयारी नगरिकन क्या, जेपिटी ढङ्गले क्या, त्यो चाहिँ मन परेको छैन। अनि जस्तै अब हाम्रो नेपालमा जति पनि यो उहरूमा प्रोग्रामहरूमा उहरूले हाम्रो यो जजेसहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ नि, उहाँहरूले गर्ने कमेन्ट चाहिँ एकदम पोजिटिभ हुनुपर्छ, नेगेटिभ भनेको अलिकति 0% पनि हुनु हुँदैन, त्यो म भन्न चाहन्छु। एकदमै एकदमै त्यो चाहिँ एकदम हामीलाई चित्त बुझिरहेको छैन। जस्तै अब नेपाल त सानो एउटा देश हो, बाहिरको राम्रो राम्रो कन्ट्रीहरूलाई हेर्नुहोस्, उहाँहरूको कमेन्ट गर्ने एउटा ढङ्ग तौर तरिका यसो भन्छ नि, मान्छेले भन्छ नि, नराम्रो कुरा राम्रो कुरा नराम्रो कुरा सबै कुरा लिने हो, तर राम्रो कुरालाई सधैँ लिने हो, नराम्रो कुरालाई सधैँको लागि बिर्सिदिने हो।
अब स्वतन्त्र विचार प्रकट गरेर स्वच्छ केलाई मान्ने, दूषित केलाई मान्ने, यहाँ सबै कुरो बिग्रिएको छ। अब राजनीति पाटो हेर्ने हो भने, देशको दुरावस्था हेर्ने हो भने, राजनीतिक दलको चाहिँ खिचडी र कुप्रथा हेर्ने हो भने अब यी सबै दयनीय नै छन्। अब कुरा गर्छन् एउटा, काम गर्छन् अर्को। अब स्वतन्त्र विचारमा अब हामीले भन्नुपर्दा के छ भने मुख्य गरेर हामीले हाम्रो देश राम्रो बनोस्, हाम्रो राजनीति स्थिरता होस्, यहाँ राजनीति परिवेशमा चाहिँ अब भनौँ न राम्रो किसिमको अब नयाँ शक्ति, नयाँ युवा, नयाँ जेनेरेसनलाई चाहिँ राम्रो सुव्यवस्था होस् भन्ने अब हाम्रो कामना हो।
हामीलाई चाहिँ कस्तो आउनु भने हामी यो ट्याक्सी चालकहरूलाई चाहिँ एउटा पार्किङ बनाइदिएदेखि होइन, ठाउँ ठाउँमा गएर हामी मिटर पनि हिँड्न तयार थियौँ।
सरकारले त्यो छैन, हामीले चाहिँ अब ट्राफिकहरूले एकदमै लखटिहाल्छ, जहाँ पेसेन्जरले पनि पैसा लिनु पनि दिन्न, बाटो कहीँ रोक्नै दिन्न, लखटिन्छन्। सरकारले जे होस् हामीलाई मिटरमा हामी हिँडिन्छौँ, तर जहाँ गयो त्यहीँ गएर यसो एउटा चोकमा चाहिँ ट्याक्सी पार्किङ बनाइदियो भने हामीलाई सजिलो हुन्छ भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ होइन। तर सरकार त्यो छैनन्, अब त्यही हो नि, हामीले त जता गए पनि हेप्छन्, लखटे लखटे गर्छन्।
मेरो विचार यो छ, यो लाइनमा सिलाइको के छ कि पहिला हामीहरू गार्मेन्टमा काम गर्दाखेरि काम यसको धेरै थियो। अहिले हाम्रो नेपालमा जुन छ गार्मेन्टहरू बन्द भइसकेछ। तर यसमा धेरै यो छ, तपाईँले अहिले आफ्नै दुई चारवटा मसिन राखेर काम गऱ्यो भने यसमा हामीले राम्रो गर्न मिल्छ, आफ्नो परिवार पनि पाल्न मिल्छ। विदेशभन्दा राम्रो यहीँ 25-30 हजार रुपियाँ कमाउन मिल्छ। यहाँ यो लाइनमा, सिलाइको लाइनमा छ, त्यस्तो छ। यसमा ठिकै छ, मेहनत गऱ्यो भने यहीँ पनि गर्न मिल्छ, सक्छ मान्छेले, विदेश जानु पर्दैन। त्यहाँ 20-22 हजार रुपियाँ कमाउँछ क्लिनरमा, यहाँ काम गऱ्यो भने तपाईँको 25-30 हजार रुपियाँ यो लाइनमा भइहाल्छ, विदेश जानु पर्दैन। एउटा व्यवसाय गरेर सिलाइको पनि ठिकै छ, तालिम लिएर गर्न सक्यो भने यसमा पनि एउटा अब अल्टरेसनको एउटा मसिनै राखेर गऱ्यो भने 1000 रुपियाँ, 700, 800, 900 रुपियाँ अल्टरेसनमा दिनभरिमा भइहाल्छ। ठिकै छ, राम्रो छ।
नेपालको एजुकेसन सिस्टम चाहिँ होइन राम्रो त राम्रै छ है, तर यस्तो छ कि अब हरेक कलेजको आफ्नो आफ्नो रुल्सहरू छ होइन, अब आफ्नो फिसहरू छ, फेरि क्वालिटी चाहिँ सेम प्रोभाइड गर्ने होइन, तर कसैको हाई फिस छ, कसैको लो फिस छ। अब फीले पनि फरक पर्छ नि त। अब जस्तो कि अब कुनै विद्यार्थीलाई पढ्न मन लाग्यो राम्रो कलेजमा होइन, अब उसँग मनी छैन, एफोर्ड गर्न सक्दैन, तर पढ्नमा ट्यालेन्ट छ, तर अब हुन्छ नि अब मनी नभएर पढ्न सक्दैन ऊ। यसको लागि एउटा के छ भने गभर्मेन्टले हुन्छ नि राम्रो विद्यार्थीलाई अलि बढी त्यो स्कलरसिपहरू हुन्छ नि त्यस्तो प्रोभाइड गर्नु पऱ्यो। हुन त अहिले स्कलरसिप छ, एचएसइबी बोर्डले दिएको छ स्कलरसिप, त्यही पनि कलेजमा गएपछि जे होस् स्कलरसिप भए पनि त्यसलाई जसरी पनि यताउता गरेर पैसा लिइहाल्ने कलेजहरूको आजकल त्यही हो कि रुल्सहरू। अब हुन्छ नि कलेजहरूले हुन स्कलरसिप दिने भन्ने होइन, तर पछि गएर स्कलरसिप नदिने कि घुमाए फिराएर यताउता गरेर जे होस् गरेर चाहिँ त्यसलाई आफ्नो मनी जे होस् लिने कि जसरी भए पनि लिने होइन। अनि फेरि सपोज म ट्रिनिटीमा पढ्छु होइन, ट्रिनिटी कलेज हुन अब आफ्नो कलेज नराम्रो भन्न मिलेन है, अब त्यसले लिएर मार्छ फेरि। अब यस्तो ट्रिनिटीको फिस यस्तो छ 125 पर इयर है, 11 क्लास मात्रै, 2 इयर्सको अब 12को चाहिँ 225 जति 250 जति पर्छ होला। अब त्यसको इक्जाम के फेरि यो यति के अरे फर्म भर्नुको अलग्गै फिस हुन्छ। अब सपोज म अब मेरो प्यारेन्टले एफोर्ड गर्न सक्छ होइन, त्यसले मैले पैसा तिरिरहेको छु, सपोज मेरो साथ अरू कोही भयो, उसलाई ट्रिनिटीमा पढ्न मन छ तर एफोर्ड गर्न सकेन, अनि त्यसको लागि त अब के गर्ने, त्यसको लागि उसले पढ्न पाएन, अब उसलाई गभर्मेन्टलाई पढ्नु पऱ्यो। गभर्मेन्ट स्कुलको फेरि त्यस्तै हो, गभर्मेन्ट स्कुलमा टिचरहरू हुन त क्वालिफाइड हुनुहुन्छ तर त्यति हुन्छ नि आफ्नो बेस्ट दिँदैन कि, आउने आफ्नो त्यो एटेन्डेन्स गर्ने अनि अलि क्लासमा पढाउने अनि झिट्दिने, त्यस्तो क्वालिटी हुँदैन। अब त्यस्तो विद्यार्थीहरूलाई के हुनु पऱ्यो भने नेपालको क्वालिटी अफ एजुकेसन भन्यो भने राम्रै छ जे होस् है, तर गभर्मेन्टले चाहिँ अलिकति यो गभर्मेन्ट स्कुलहरूलाई अलिक स्ट्रिक्ट गरेर होइन, टिचरहरूलाई पनि अब जे होस् यस्तो गरोस्, यस्तो वातावरण बनाओस् कि बोर्डिङ स्कुल जस्तै क्वालिटी एजुकेसन होस् होइन गभर्मेन्ट स्कुलमा, खास त्यही हो कि जे होस्। तर गभर्मेन्ट स्कुलमा पनि प्राइभेट स्कुल जस्तै त्यो प्राइभेट कलेजहरू जस्तै त्यस्तै क्वालिटी जे होस् प्राइभेट प्रोभाइड गरोस् गभर्मेन्टले, अनि त्यसो भए त वर्ल्ड क्लास नै एजुकेसन हुन्छ नेपालमा, तर त्यसो हुन सकेको छैन, खास त्यही हुनुपर्ने खासै।
भनेको बेलामा अब सामानहरू अब पाइँदैन, अब यो किताबहरू चाहिँ नि अब पनि त्यही अनुसारको चाहिँ पाइँदैन, त्यसो खालको खास समस्या चाहिँ नि तिनीहरू। अब अरू त खासै अब त्यसरी अब बजार अब प्रशस्त छ, दोकानहरू कम्पिटिसनमा चलेको छ होइन। खासै चाहिँ नि हामीले यो धेरै वर्ष भयो आएन, भर्खर सुरु गरेको हामीले पनि 2 वर्ष जति भयो। दुःख त तपाईँको सुख त अब त्यस्तै हो, तपाईँको कुनै बेला चाहिँ नि अब ठिकै ऊ हुन्छ, व्यापार हुन्छ के अरे, अरू खासै चाहिँ नि ऊ छैन। अब व्यापार नभएर अब यो मन्दी छ, व्यापार चाहिँ नि खासै छैन अहिले चाहिँ नि त्यति राम्रो छैन।
सरकारले चाहिँ अब तपाईँ हामी अब यसरी विदेशमा नगए पनि होइन, अब नेपालमै काम गर्दा के गर्ने? अब कहिले लोड सेडिङ भइदिन्छ, हो कि होइन भन्नु त? अब कहिले अहिले त एक वर्ष जति भयो लोड सेडिङ भएको छैन, हो कि होइन भन्नु त? अब यहाँ के काम, अब काम गर्नु लोड सेडिङ हुन्छ, अब आफ्नो ज्याला उठाउनु कि, हो कि होइन भन्नु त? अब भाडा तिर्नुपर्छ, तिर्नुपर्छ कि पर्दैन? भाडा तिर्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ। काठमाडौँको ठाउँ छ, यहाँ पाइलै पछि एक पाइल हिँड्यो भने पैसा लाग्छ। अब यस्तो काम गरेर त कसरी जीवन चल्छ, हो कि होइन भन्नु त? अब यहाँ यसरी फलाम चुटेर के गर्नु, हो कि होइन भन्नुहोस् त? अब भने जति ज्याला आएन भने फलाम चुटेर के गर्नु? केही हुन्छ? केही हुँदैन।
स्वार्थको लागि जता पनि समीकरण लगेर जोसँग पनि पहिला चाहिँ एकदम द्वन्द्व विचारै नमिल्नेहरूसँग पनि आफ्नो स्वार्थको लागि मिलिदिन्छन्। त्यो मिलाइ पनि देशको लागि हुँदैन। हामी आफू काम गरेर खान सक्षम छौँ, देशलाई उँधो गतितिर नेताहरूले नधकालिदिए। त्यही राम्रो समाचार टिभीमा, रेडियोमा, एफएममा, पत्रिकामा त्यही सुन्न पायो भने हामीलाई खुसी छ। हाम्रो लागि त्यही नै प्रगति होला। अहिले तत्काल नभए पनि भोलि छोरा नातिको पालामा त्यसले सकारात्मक प्रभाव पार्ला।
म यहाँ एउटा मोबाइल टेक्निसियन भएको नाताले म के भन्न चाहन्छु भने म एउटा रिपेयरिङ पनि गर्छु, मोबाइल पनि बनाउँछु। काठमाडौँमा बसेर खान बस्न त अलिक गाह्रो नै छ, त्यसले गर्दा म पढाइ पनि गरिरहेको छु। अब सकेसम्म मैले अब यहाँनिर जेसुकै गरे, जतिसुकै जे गरे पनि होइन, अब भाडासाडा यताउति तिरेर सबै कुराहरू ठिक ठिकै चलिरहेको छ। तर पनि यहाँ मैले के छ भने बाहिर जानुको युवाहरू जानेको कारण के छ भने यहाँ हाम्रो नेपालमा चाहिँ सभ्य तरिकाले पैसा चाहिँ बचाउन चाहिँ गाह्रै छ। त्यसैले गर्दा हामी बाहिरको लागि पनि प्रोसेस गरिरहेको आएको छु। अब यहाँनिर हाम्रो राम्रो टेक्निक भएर पनि हामीले यहाँनिर राम्रो पर्फर्मेन्स गर्न सकिँदैन, किनकि हामीले यहाँ जतिसुकै गरे पनि हामीलाई त्यसलाई बढावा दिनु केही पनि छैन क्या, अगाडि आउने कोही पनि आउँदैन। त्यो कुरालाई हामीले बाहिर गएपछि हामीले त्यो कुरा पाउँछु। त्यसैले हामीले कोही अब युरोपतिर, कोही जापानतिर, कोही कहाँ कहाँनिर ट्राई गर्छ, त्यसमा पनि म पनि सक्षम भएर त्यो यहाँ केही हुन्छ भने जस्तो मलाई लागेन। त्यसैले मैले यहीँको सिपहरू सिकेर अब जापानिज ल्याङ्ग्वेजहरू सिकेर म चाहन्छु भने म जापानमा गएर यही बिजनेसलाई अगाडि गरौँ अथवा अरू कुनै काम गरौँ भन्ने मेरो धारणा छ।
राजनीतिले मान्छेलाई चाहिँ अब हैन कुनै न कुनै रूपमा चाहिँ टच गर्ने रहेछ। जस्तो यो धुलोकै बारेमा कुरा गरौँ होइन, काठमाडौँको अब यो देशको एकमात्र महानगरपालिका होइन, त्यसमा पनि सबैभन्दा ठुलो अब धेरै पपुलेसन 20-22 लाख बस्ने जनसङ्ख्या भएको ठाउँमा यो धेरै नै हेलचेक्राइ भयो। एउटा होइन हामीले अब 20-30 लाख 40 लाख पर्ने एउटा ब्रुमरहरू 10-12 वटा किनेर यो टोल टोल वाइज चाहिँ हामीले चाहिँ अब बिहानै चाहिँ धुलोहरू साफ गरेर कुनै उसमा फ्याँक्न सक्छौँ होइन। एउटा सब अथवा नभए पनि सप्ताहमा एउटा शनिबार हामीले धुलोको विरुद्ध होइन चाहिँ आवाज उठाउन सक्यौँ भने र यो धुलो निर्मूल र धुलो उन्मुक्त गर्न सक्यौँ भने प्रदूषण मुक्त होइन विश्वमै एउटा प्रदूषण मुक्त सहरको रूपमा चाहिँ हामी सूचीकृत हुन सक्दछौँ। यो विषयमा चाहिँ होइन सम्बन्धित निकाय अथवा सम्बन्धित व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता महसुस गर्दछु।
राजनीतिक अवस्थाप्रति म असन्तुष्ट छु, किनकि अब जनताको जुन अहिले झन् जुन सङ्घीयतामा गएको छ राष्ट्र, झन् अहिले देशले झन् आर्थिक भार बढाएको छ, जनतामा करको झन् भार बढाएको छ। यसले गर्दा चाहिँ जनतामा अझै करको भार बढ्नेछ र अझै दयनीय स्थिति हुनेछ। अनि प्लस यसमा अहिले नयाँ नयाँ जुन के अरे प्रतिनिधिहरू आएका छन्, उहाँहरूलाई चाहिँ अब नयाँ सोचका साथ विचारका साथ अगाडि बढ्नु पर्नेछ। तर पुरानै अनुहार देखेका छन्, यसले पनि नयाँ जुन नयाँ परिवर्तन ल्याउन त्यति चाँडो ल्याउन भन्न सकिन्न, बिस्तारै आउँछ भन्ने आशा छ। तर जुन नेतृत्व पङ्क्तिलाई म के सुझाव दिन चाहन्छु भने अब नयाँ नयाँ पुस्ताहरूलाई चाहिँ आफ्नो जुन नीति निर्माण तहमा पुर्याउनु पर्यो भन्ने म सुझाव छ। र प्लसमा एउटा शिक्षाको एउटा एजुकेसन सेक्टरको लागि पनि मेरो असन्तुष्टि छ। अहिले हाम्रो एजुकेसनमा म्याक्सिमम् जुन बाहिरको कुराहरूले धेरै पर्छन्, तर शिक्षकहरू चाहिँ पढाउँछ, तर कसरी पढ्नुपर्छ भन्ने त्यस्तो केही गाइडेन्सहरू गर्नुहुन्न, तर खालि मार्क्समा मात्र फोकस गर्नुहुन्छ र प्र्याक्टिकल पनि खालि एउटा सिद्ध्याउने हिसाबले परिपाटीको रूपमा मात्र लिनुहुन्छ। तर विद्यार्थी भित्रैदेखि के चाहन्छ, भित्रैदेखि के सिक्न चाहन्छ त्यो कुरालाई फोकस गर्दैन, खालि सिलेबसको जुन रटाउने पद्धति मात्र भएको छ।
आज हामीले कार्यक्रम मेरो विचारमा मैतीदेवी क्षेत्रबाट विभिन्न क्षेत्रका व्यक्तिहरूको विचार प्रस्तुत गर्यौँ। कार्यक्रम मेरो विचारको समय आजको लागि यति नै। भोलि फेरि पनि नयाँ क्षेत्रबाट यस्तै गरी विभिन्न क्षेत्रका व्यक्तिहरूको विचार विभिन्न स्थानबाट लिने नै छौँ। आजको लागि म अशोक अधिकारी सहित क्यामेराबाट शिवशङ्कर चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।